अथवा परिवार पालिराख्नु भएको छ?
अब सानो एउटा हेर्चा गुम्बा चल्छ त्यहाँ, अब 40-50 हजार 3 महिना त्यहाँ काम गरेर 3 महिना त्यो हेर्चा गुम्बालाई खनेर अनि 40-50 हजार त्यस्तै हुन्छ सर।
के गर्ने त, अलि हेर्चा गुम्बा गयो अनि यत्तिकै खाने हो।
अनि त्यस्तै लेबर सेबर त्यस्तै कुल्ली काम त्यस्तै गरेर बच्चा पाल्नु।
बच्चालाई पाल्नु पर्यो, भोको कहाँ
पाल्नु परिरहेछ।
हजुर। अनि
आफ्नो
अहिले इन्डिया काममा जानुपर्छ।
नेताहरू पनि धेरै आउँछन्, एमाले आउँछन्, काङ्ग्रेस आउँछन्, यहाँ माओवादी आउँछन्, कसैले पनि यहाँ आउँदैनन्, त्यो भोट माग्न
आफ्नो चलाउनै पर्यो परिवार।
गर्छु गर्छु विकास गर्छु त सबैले भन्छ, तर गर्दैनन् सर।
मात्र आउँछन्, त्योभन्दा पछि आउँदैनन् यहाँ तिनीहरू।
जितेपछि फर्केरै आउँदैनन्।
भोट माग्नुको लागि सबै आउँछन्।
खोज्नुपर्छ तिनीहरूलाई, कहिले काम परेपछि खोज्नुपर्छ उनीहरूलाई।
अब अहिले सरकारले भनौँ होइन, हुन त पहिलेदेखि नै कुरा थियो, हामी डिजिटल नेपालको कुरा गर्छौँ भनेको के
हजुर
गाउँमै बाङ्दा हाम्च्याल हो गर्नु।
भने विकास, उच्चतम विकासको कुरा हो नि त डिजिटल नेपाल बनाउने।
हजुर सर।
तर यहाँ गाडीसम्म पनि आइपुगेको छैन होइन, रोड छैन।
हजुर, छैन सर, छैन, कहाँ तेल छैन भन्छन्, कहाँ के भन्छन्, यहाँ गाडीको लागि पनि।
अब यहाँ तपाईँहरूको घर यसरी घर खेतहरू बगाएको बगाएकै रहेछ।
हजुर,
यहाँसम्म यहीँको सरकारले, स्थानीय सरकारले पनि हेरेको छैन रहेछ।
छैन सर, हेर्दैन सर, तिनीहरू भोट माग्न मात्रै आउँछन् सर, त्योभन्दा पछि त हराउँछन्।
पालिकाले त हेर्नु पऱ्यो नि कम्तीमा।
कहिले काहीँ साइन चाहिन्छ, कहिले काहीँ के फोन गर्नुपर्छ भने पनि तिनीहरू हराउँछन् सर त्यहाँ।
उठाउँदैनन् फोन गरेपछि।
अब यहाँको प्रदेशका सांसद छ, प्रदेश सरकार छ, अनि सङ्घको सांसद छ, सङ्घ सरकार छ होइन।
फोन गरेपछि फोनहरू उठाउँदैन,
हजुर
विगतमा एमालेकै थियो सरकार, काङ्ग्रेसको थियो, अहिले न नयाँ आयो रासोपाको भर्खर भन्ने बनाएको छ।
हजुर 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 सर, हजुर
उहाँहरूले त अब हेर्न बाँकी नै छ।
अब राजसभा सरकारले
पहिलेकाहरूले त्यस्तो यहाँसम्म आइपुगेनन्।
पुगेन सर।
गर्छ भनेर आश।
हजुर।
अहिले यो सम्पाजी अहिले आउनुभयो, यिनी फर्स्ट हो सर, त्यो अरू।
कुनै एउटा ठुलो नेता आएको पहिलो।
हजुर हजुर।
पहिलोचोटि हो हाम्रो गाउँमा ठुलो नेता।
अरू त यो गणेश ठकुन्ना यिनीहरू कोही कोही आउँछन्, कोही यो विक्रम धामी, यिनीहरू भोट माग्नलाई मात्र आउँछन्, एमाले काङ्ग्रेस माओवादीका नेताहरू बेलुकी
राति राति आउँछ, राति जान्छन्, कुन नेता हो हामी चिन्दैन।
ए राति आउँछन्।
आउँछन् जान्छन्।
राति आउँछन्, राति जान्छन्, कुन नेता आयो, कुन मान्छे आयो, कुन के आयो, कुन कार्यकर्ता आयो,
हजुर,
हामीलाई के थाहा?
हामीलाई थाहा छैन, हामी चिन्दैन।
भनेपछि भोट माग्न मात्रै आउने, जनताको वास्तविक समस्या बुझ्न आउँदैनन्।
आउँदैनन् सर। अब भोट माग्ने बेलामा आउँछन्, कहाँ खसी काट्छन्, अनि 2-4 हजार पैसा पनि बाँड्छन्, अनि त्यसपछि रक्सी पिलाउँछन्, त्यहीमै बस सकियो
अनि जान्छ,
त्यसैमा
तिनीहरू।
डल्लो
गाउँमा सुत्छन्,
जित्यो त्यसपछि फर्केर तिनीहरू आउँदैन, खोज्नुपर्छ तिनीहरूलाई, खोजेर पनि भेट्दैनन् तिनीहरू।
फोन पनि उठाउँदैन।
अब जनताले पनि अब बुझ्नुपर्ने रहेछ नि त, खसी र यो मासु रक्सीमा चाहिँ
हजुर
हामीले त बुझिसके
हजुर
अब त्यता त्यसरी चाहिँ भोट दिनु हुँदैन भन्ने कुरो
सर, के गर्ने त? हामीले बुझेर मात्र त हुँदैन, सबैले बुझ्नु पर्यो।
हजुर हजुर।
बुझ्नु पर्यो अब। साँच्चै नै कस्तो है, अब नेताहरू साँच्चै भोट माग्ने बेला चाहिँ पार्टी दिन आउँछन्, त्यस पछाडि चाहिँ समस्या बुझ्न आउँदैनन्।
सबैले बुझ्यो नेताले बुझ्यो हुने हो त सर।
आउँदैन समस्या।
सानो बच्चालाई पनि नमस्कार।
जितेर जान्छन् अनि हाम्रो समस्या बुझ्दैन, के
रजनी
हजुर।
आँखाले हेर्दैन, फोन पनि उठाउँदैन उनीहरू।
हेर्नु सर, गोठानको बस्ती कस्तो छ, सानो सानो खेत छ, एक दुईटा बस्ती हेर्नुहोस् कस्तो छ, पुरै भत्किया छ।
हजुर हजुर
बर्सातको महिनामा भित्र पानी आउँछ, पाइपले तल बाहिर निकाल्नुपर्छ।
यो खोला पोहोरको साल
न तपाईँहरूलाई विश्वास नभए हामी देखाउँछौँ, भित्रबाट पानी बाहिर निकालेको।
हजुर।
हामीलाई त्यस्तो समस्या, घरभित्रै पानी आउँछ।
घरभित्रबाट।
घरभित्रै पानी आउँछ,
चौमासको दिन आएपछि तपाईँलाई थाहा हुने थियो, बर्खाको दिन यहाँ आएपछि तपाईँलाई थाहा हुने थियो
तपाईँ आफै हेर्नु कस्तो ठाउँमा हामी बसेको छौँ,
त्यो हजुरहरूले भनेको एउटा कुरा चाहिँ
कस्तो पानी आउँछ भनेर।
कस्तो पानी आउँछ, भित्रै पानी आउँछ गोठान त।
के भने हिजो अस्ति जुन पानी पर्यो त्यो पानीमा घरभित्रहरू पनि चुने लगायतको
सबै पानी पानी यहाँ त आउँछ।
सो आउँदै थियो
कुराहरू पनि थियो होइन, त्यो त समस्या हो नि त एकदमै।
हो समस्या हो।
यो घरको
हजुर
हामीहरू बिसिए हाम्रो त्यो घरको भित्रबाट त्यो पाइप
यहाँ भित्र पानी
होइन,
लगाएर पाइप ढल निकास गरेको छ।
हजुर
यहाँ
यो घट्टा गोठान त्यो काठादुम्नी सबैको घरभित्र पानी पस्छ यहाँ।
कान्ठा यो समस्या एउटै हो। यहाँबाट
एउटैको घरमा होइन, सबैको घरमा पानी आउँछ यहाँ।
सबैको घरमा एउटै।
गट्टी खोला जाने मेन ठाउँ हो।
ल हुन्छ जाउँ।
अहिलेसम्मका विजयी प्राप्त गरेका नेतृत्ववान व्यक्तिहरूको बिचमा पीडित भएका चाहिँ हाम्रो यही टोल हो सर, सबभन्दा बढी हो सर।
सबभन्दा बढी
यही टोल हो, यो काठादुम्नी घट्टा गोठान।
30-35 परिवार छ। मल्लो दुम्लिनदेखि गोठान घट्ट गोठान हाम्रो यति 30-35 परिवार होला, त्यति चाहिँ साह्रै पीडितमा छ सर।
पीडित छन् एकदम,
हो सर,
यहाँ खोला छ,
पहिरोको बाढीको पीडितमा।
कसैले समस्या पनि बुझ्दैनन्।
उहाँ खोला छ, बिचमा हामी छ, साह्रै पीडित छ।
हाम्रो बेरोजगारी भनेको पनि यही एरिया हो, अनि बोल्न नसक्ने पनि हाम्रो यही एरिया हो, हाम्रा कुरा नसुनिदिने कोही कसैले नसुन्ने पनि यही एरिया हो सर, कोही नपुग्ने पनि यही एरिया हो।
कोही नेताहरू नपुग्ने पनि यो एरिया हो, यो एरिया हो।
त्यो ठाउँ नपुग्ने नेताहरू नपुग्ने यहीँ मात्र हो।
आर्थिक अवस्था
आउँछ तल्ला दुम्नीतिर आउँछ जान्छन्,
आर्थिक अवस्थामा कमजोर पनि यही एरिया हो।
बच्चाले पनि नमस्कार नमस्कार गर्छन् सर, जान्छन्।
गाउँमासम्म आउँछन्, चौरासम्म आउँछन्, त्यहाँबाट फर्केर जान्छन्, आउँदै आउँदैनन्,
अरे एकचोटि हेर्दै हेर्दैन नि यहाँ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम पशुपति ठकुन्ना, बुढाथोकी।
बुढाथोकी।
हजुर।
हजुरको नाम?
हिमा विष्ट।
हिमा विष्ट। लु हजुरको?
मेरो राजेश्वरी रावत।
राजेश्वरी रावत।
मेरो यशोदा भण्डारी।
यशोदा भण्डारी। हुन्छ।
अब तलै जाने, हाम्रै घरमा जाने,
हामी सब यहाँको बासिन्दा हो।
एउटा
सिधा घरमा आउने छ सर।
ओहो,
हामी धेरै जोखिममै छौँ। तलतिर पहिरो जान्छ, माथितिर ढुङ्गा आउँछ, यो गाड बोलिएर खोला बोलिएर आउँछ। हामी यो रातिको बेलामा पहिरो आयो भने कहाँ जाने? उता ढुङ्गा आउँछ, तल ढुङ्गा पहिरो जान्छ, खोला बग हुन्छ।
ओहो।
हामीलाई धेरै दुखी छ यो टोलमा।
अनि यता जनावर, जङ्गली जनावर बाघ भालुको डर कतिको छ यतातिर?
बाघ भालुको पनि डर छ सर।
हिजो अस्ति कतिलाई कुकुर खाइदियो सर।
कुकुर खाइदियो?
यहाँ
यतिला कुकुर एउटा घर पार यो धारको उतातिर छ, त्यो
हजुर।
त्यहाँ पनि बाख्रा
घरमा पनि बाख्राका पाठाहरू खाइदिए रहेछन् त बाघले।
बाघले? ओहो, ल जङ्गली जनावरको पनि खतरा छ।
यहाँ हामी गाई गोरु जङ्गल लाउँछौँ, हामी एर्सा गुम्बा जान्छौँ, घरमा त कोही हुँदैन हेर्ने।
अँ।
हामी जङ्गल नझाएपछि के खाने? गाई गोरु जङ्गल लाउँछ, बाघले गाई गोरु पनि खाइसक्छ। हामी त के गर्ने के गर्ने, गाई गोरु पाले पनि दुःखै छ, यो जोखिम ठाउँमा बसे पनि दुःखै छ हामीलाई त।
ओहो, दुःखै छ। जाउँ जाउँ, हस् हस्। तर अब रोड खन्दाखेरि अलिअलि पहिरोले पनि लग्यो होला।
सब हामीलाई चाहिन्छ। पहिरोले पनि लग्यो, रोडले पनि लग्यो, गाड सब सक्दियो।
डाँडा खेत पनि लग्यो, हाम्रो एक हली जग्गा लग्यो रोडले।
हाम्रो यहाँ बासीको एक थलीभन्दा बढी नै जग्गा लगिदियो।
हजुर।
त्यहाँ त पुरै गइसकेको छ, तपाईँ आफै हेर्नु।
उहाँहरूले दर्शक महानुभाव, उहाँहरूले एउटा शब्द गाँड भन्ने जुन कुरा गरिराख्नु भएको छ, यता गाँड भनेको खोला हो होइन? खोलालाई गाँड भन्छ। अब किनभने यताको भाषा सबैले नबुझ्न सक्नुहुन्छ। जस्तो यसलाई घट्टे गाँड भन्नुहुन्छ उहाँहरूले होइन? घट्टे गाँड, घट्टे खोला भनेको
घट्टे खोलालाई घट्टे गाँठ।
र यस्तो यस्तो बुढी आमालाई बोकेर कहाँ जान्छ?
गाँड
दुइटै ठाउँमा पहिरो आउँछ।
हो।
कतिर खोला छ, उतिर खोला छ, यिनी बुढा बुढीलाई कहाँ लग्ने?
ल बोजू,
यो घर हेर्नु सर, यो घर दरार गरेर
यो कस्तो भइरहेछ सर? यो
ए कसको हो यो घर?
त्यो टालेको छ सर।
उनको
उहाँको?
घर सबै त्यो बुढा मान्छे लिएर कहाँ जाने म हामीले?
हो। ए यो तपाईँको घर?
हजुर, यो मेरो घर हो।
ल राजेश्वरी होइन तपाईँ?
ओ
हजुर, राजेश्वरी रावत।
ए चिरा परेको छ
टालटुल गर्नुभएको छ नि त।
घर पनि चिरा पर्यो, यहाँ पनि चिरा पर्यो, अब हामीले कहाँ जाने त?
हजुर, ल हेर्नुहोस्, चिरा परेको छ र पनि
यो के टाल्नु भएको?
यो माटो
माटोले।
माटोले।
अनि यहीँ बस्नुहुन्छ अझै?
यहीँ बस्ने त कहाँ जाने त?
अँ
हामीलाई त बस्ने ठाउँ अरू त छैन त, कहाँ जाने? जोखिममा भयो भने यहीँ बस्नु पर्यो।
घनी बाङ्दनी बस
कि त हजुरहरूले ठाउँ दिनु त हामी बस्छौँ न त, कहाँ जाने त?
नेतालाई
नेतालाई भन्नु पर्यो त हजुरहरूले।
हाम्रो अह
हाम्रो भनेको त सुनेनन्। यतिचोटि हामीले कतिचोटि भनिसके, अहिलेसम्म त सुनेन, कसले पनि टेरेन।
तपाईँले उहाँसम्म पुर्याइदिनु, हाम्रो त
अब हजुरहरू आशा छ त्यही भएर भनेको हो र अब हजुरहरूले समस्या त्यही भएर राखेको हामीले।
हजुर हो।
यति समस्यामा छौँ, घर दरार गइसक्यो, कहाँ जाने? उता खोला छ, यता खोला छ।
उता खोला छ,
खोलामा हेर्नु न एकचोटि हजुरहरूले।
पुल पनि दिँदैन, आफूले बनाउनु पर्छ भन्नु।
त्यो खालि कसैले पुल योजना पनि दिएन, न पालिकाले दिएन, ओडाले दिएन, आफूले त्यो खालि काँटे पुल लगाएको छ, त्यो हिँड्ने बाटो आफूले बनाएको छौँ।
अब योजना दिन्छ सानो 40,000 50,000 20,000 को दिन्छ, के हुन्छ त्यही योजनाले?
मान्छेले त 20-50 दिएछ, हामीले त केही पनि दिएको छैन, आफूले पुल लगाएर हिँड्दैछौँ हामी त।
यो आफैले
यो डाँडा काटेर
यो डाँडा काटेर
बनाउनु भएको पुल छ?
ढेकानले नि, ढेकानले बनाएको,
त्यो के त्यो भन्छ त्यो सास्ने मान्छेले डाँडा काटेर लिएर आफूले बनाएको छ।
उहाँले ढेकानले।
आउनु यो नि गाडी लानेको
ल ल ल जाउँ, पुल उहाँहरू आफैले बनाउनु भएको पुल
आफूले बनाएको हो सर।
ल
हजुर।
मेरो बुढा पनि चोट लागेको, आजभोलि धेरै काम गर्नु सक्दैनन्, अनि त्यही भएर हल्का हल्का काम गर्छु म।
छोरी चेलीहरूले आफै बनाउनु भएको पुल यस्तो छ किचन।
आइमाई मान्छेले काम गर्नु सक्दैन।
यो खोला निकै माथिबाट आउँछ, निकै खतरा छ यहाँ, निकै आक्रोशमा हुनुहुन्छ दिदीबहिनीहरू।
यहाँ सबै आफू जान्छु सर, आफूले बनाएको हो, कसैले हेर्दैनन्, कसैले अहिलेसम्म योजना दिएको पनि छैन।
यो खोलाको छेउमा घर बस्तीहरू रहेको छ, गाईहरू रहेछ, बाछीहरू सानो सानो, र यस्तो छ यहाँ हामी
यो यस्तो छ, यहाँ सबै घर दरार गइसक्यो,
खेत हो सर, यो खेत पनि भत्कियो सबै।
देखिरहेका छौँ। यो खेत हो पहिला, ए यहीँ रहेछ त खोला त यहीँ पो रहेछ।
पुल बनाएको हामीहरूलाई हेर्नु न, यो योजना दिएन, यस्तो पुल बनाए हिँड्छौँ
ओहो,
हजुर।
हामीहरू।
आफै बनाउनु भएको यो?
आफैले बनाए सर, कसैले योजना पनि दिएन, के पनि दिएन, आफैले बनाएको। यो हामी आइमाई जातले यस्तो डाँडा काटेर लिएर आउँछौँ हामी। हेर्नु हजुरले हाम्रो समस्याहरू देख्नु भएको छ, हजुरले हेर्नु।
ल काठको पुल, यो खोला यहीँ घर छ, यहीँ घर छ।
अब खोलामा
यो बर्खा खोला बढेर आउँछ, निकै गाह्रोको विषय।
देखिन्छ फेरि।
अहिले सानो देखिन्छ सर, बर्खामा त धेरै ठुलो आउँछ। यो पुलभन्दा माथि पानी आउँछ।
पानी आउँछ। यो तार जाली पनि लाउनु भएको रहेछ यो चाहिँ।
तार जाली धेरै अगाडि दिएको हो सर, त्यो प्रदेशबाट हामीले माग गरे, कति साल माग गरे, बडा मुस्किलले दियो।
हजुर।
अनि त्यही पनि के गर्ने त, यसले कति धान्छ त, कहिले धान्दैन त। यसले यति ठुलो पहिरो छ, कतिसम्म धान्ला त, यो जालीले धान्दैन।
ए हजुर।
यो धान्छ र यो त धान्दैन त। यो त एकचोटि धेरै ठुलो आयो भने लगेर जान्छ। यसले के गर्ने हामीले?
यहाँ यो पुरै खोला लगेर भनेपछि त हाम्रो त घर पुरै आउँछ सर, हाम्रो त यो यसो छ यो
हाम्रो त सबै गयो भने त सबै आउँछ, हाम्रो त यहाँ त जोखिम छ।
हजुर। कति वर्ष अगाडिको कुरा यो?
यो 2-3
2-3 वर्ष
2-3 वर्ष भयो है।
वर्ष भइसक्यो।
हजुर
ए त्यसले गर्दा तपाईँ अरू केही काम गर्न सक्नुहुन्न?
नै हल्का फुल्का मात्रै
घरमै खालि काम
हल्का?
घरमै, बस घरमै।
गर्न सक्छ, घरमै
हजुर।
अनि यो धेरै भारी
काम गर्ने।
धेरै हाइट ढुङ्गा धेरै काम गर्न हल्को हल्को मात्र गर्न सकिन्छ,
बोक्ने काम, यस्तो ढुङ्गा मुढा काम गर्न सक्दैनन्,
ए ल।
त्यही हो,
अरू भारी काम गर्न सकिँदैन।
अनि त्यो कम्पनीबाट अथवा सरकारबाट केही यसो?
सकिँदैन। केही दिएन, कसैले केही दिएन,
केही
हजुर हजुर।
उपचारै गरिदिएन अनि के दिन्छन्?
ए
आफूले
ठेकदारले पैसा छुटाएर ठेकदारले खाइयो,
हजुर।
आफ्नो गोजीबाट हामीले उपचार गरेको
ठेकदारले पैसा छुटाएर ठेकदारले दिन्छु भनेर, यहाँकै बासिन्दा हो ठेकदार, यो राप्ला वडा 2कै हो।
हजुर।
अनि उसले पैसा दिन्छु भनेर ठगेर पैसा 5-6 लाख रुपियाँ छुटाएर उसले खाइसक्यो पैसा,
ठेकदारले पैसा खायो तर हामीले के दिएन, उपचार पनि गरेन।
ए पैसा क्षतिपूर्ति उपचार केही पनि गरेन है?
आफूले खायो, हामीले
उसले उपचार गरेन।
आफूले गरे, हामीले आफ्नो घरको पैसाले उपचार गरेको हो, तिनले केही पनि गरेन, दिए हेर्नु पनि आएन एकचोटि कस्तो छ भनेपछि कल पनि गर्नु भएन।
आफ्नैले।
हो, त्यस्तो अवस्था छ हाम्रो यो गोठान घटतिर बस्तीमा यस्तो अवस्था छ।
त्यस्तो छ भनेपछि हामीले के गर्ने? हजुरहरूलाई त राख्नु पर्यो नि आफ्नो समस्या।
अनि यो तल महाकालीदेखि मल्लादुनीसम्म यो यहाँ
हाम्रो समस्या बुझिदिनु होला,
जोखिममा छौँ हामी,
जोखिममा छ हामी, 25-30 परिवार छ कि कति छ, म
हजुर।
30-25 परिवार।
20सम्म होला। अब त्यो यहाँ मल्लादुनीसम्म जनता जोखिममा छ भनिदिने। बालेन सरलाई पनि यो खबर पठाइदिनु होला, छिटोभन्दा छिटो यसको निष्कर्ष निकालिदिनु होला।
व्यवस्था हुनु पर्यो, हाम्रो व्यवस्था हुनु पर्यो।
हाम्रो व्यवस्था यो जनता एकदम दबावमा छन् भनिदिने, जोखिममा
उहाँको पछि खेत पनि सबै
जोखिममा समस्यामा छ।
सबै खेत पनि लगिसकेको छ।
सब खेतहरू लगिसक्यो, हाम्रो त के छैन, सानो सानो त्यो खाली
अब खेत कहाँ घर लगाउने, घर बनाउने ठाउँ दिएपछि हामीलाई खुसी थियो सर।
घर बनाउने ठाउँ पनि त हुनु पर्यो, सुरक्षित ठाउँ हुनु पर्यो। हामीलाई अरू केही नै ठाउँ दिए पनि हामी सुरक्षित ठाउँमा घर बनाउँछौँ।
हजुर हुन्छ।
हिन्दी बोल्दैछ
हजुर।
आपको क्या पता है, हमको विश्वास नहीं है, जंगल खतरा होने वाला है, खत्म। आज हमको मर जाएगा तो कौन पता, तो कौन देखेगा?
खत्तम हुनेवाला। पहिरोले लान आँट्यो
पहिरोले लान आँट्यो सर, यिनी बुढापाका कहाँ लिने? पहिरो आउँदाखेरि कसरी बोकेर कहाँ, उतातिर खोलाइछ यतातिर खोलाइछ। बरसातको बेलामा त हामी त धेरै दुखी हुन्छौँ।
बाद में मर जाएगा क्या पता कहाँ रहता है, कहाँ क्या है, क्या क्या है, मर जाएगा कौन
हामी त
आफ्ना बोलीमा बोला, आफ्ना बोलीमा बोला।
पता होता है।
उहाँलाई।
हाँ, नहीं है इंडिया उन्हें जाना, इंडिया
इन्डियामा यिनीहरू माइती घर हो सर, अनि इन्डिया हिन्दी भाषा बोलेर भन्छ हो,
ए हिन्दी भाषा। ए
हम
इन्डियामा माइती घर हो।
तपाईँको माइती इन्डिया पारी कहाँ हो?
इंडिया बोलते हैं।
इन्डिया पारी,
इन्डिया चाहिँ?
इन्डिया
आपका पापा मैं
इन्डिया चाहिँ त्यो चौदारमा
रामको चौधातिर।
इंडिया, मेरा मैं तो इंडिया है,
इन्डिया।
हामी सबैको माइती इन्डिया थियो। यो दिदीको मेरो जेठानी हो, यो इन्डिया हो, मेरो इन्डिया हो, यो यिनीहरू इन्डिया हो,
इंडिया का है, हम सब लोग इंडिया का है।
हजुर।
परलाई त्यो दिदी छ इन्डियाको हो, तल्लाको एक
ओहो।
अस्ति
भाउजू छ, सब
सब इन्डिया
मान्यजीलाई पनि त भनेको थिएँ यहाँको
इन्डियाका।
आपको
खबर
हामी इन्डियाका हौँ।
पता है
मान्यजी अस्ति आएको थियो।
हामी इन्डिया जानलाई धेरै दुःख छ हाम्रो।
इंडिया पता।
हजुर।
कहिले माइती घर जान्छु, कहिले काहीँ माइती भेटौला, तिहार बिहारमा हामी त्योहारमा आफ्नो माइती घर जाँदाखेरि हामी धेरै दुःख छ हामीलाई।
घरबाट हाम्रो सब लगाउन यहाँ के मनाए त्यो घर पुल छैन सर, तुइनबाट आउँछ, सबै डढ्छन्, धेरै दुःख छ हामीलाई।
वारिपारि हिँड्नु धेरै दुःख छ, तुइनमा जानुपर्छ
धेरै
खाली हो हाम्रो
अनि
हामीलाई।
यस्तो हाम्रो इष्टमित्रका सब पारी छ सर, यहाँ के छ?
यो इन्डियाको नेपालको पुल पनि चाहिन्छ सर हामीलाई।
एकदमै।
यहाँ गाउँ गाउँले मात्र छ, सब पारी छ। अब आफ्नो कहिले काजबार भएपछि कति समस्या हुन्छ, कति दुःख हुन्छ हामीलाई।
यहाँ यो अनि हाम्रो गाउँको पनि त्यस्तै छ चलन।
हजुर हुन्छ।
हजुरहरू आउनुभएको छ, किनकि हाम्रो यो दुई खोलाको बिचमा हामी दोधारमा छौँ। अनि त्यसको लागि पहल गरिदिनु होला। अनि हाम्रो मेन समस्या सर इन्डिया जाने पुलको लागि, यो महाकाली इन्डिया जाने पुलको बालेन सरलाई पनि भनिदिनु। हाम्रो मान्य हर्क साम्पाङज्यूलाई अस्ति भनेको भाषणमा पनि भनेका छन्, उहाँलाई यो हामीलाई मेन पुलको आवश्यकता इन्डियाबाट हामीलाई 1-1.5 घन्टामा हामी दार्चुला पुग्न सक्छौँ सर। अनि त्यसको लागि एकदमै पहल गरिदिनु होला, हजुरलाई रिक्वेस्ट छ। अनि बालेन सरलाई पनि रिक्वेस्ट भनिदिने, अब काठमाडौँ गएपछि त्यो बालेन सरलाई पनि भेटेर आउनु त्यो सोच छ मेरो। अनि सर मेन रिक्वेस्ट यो पुलको लागि, अरू त भइहाल्ला, अस्ति हाम्रो नेपालमा बिस्तारै विकास होला सर, एकदमै कहाँ हुन्छ, काँटा निकालेको जस्तो हुँदैन सर।
पुलको के हाम्रो यो बस्तीको लागि भन्,
अनि यो पुलको लागि व्यवस्था गरिदिएपछि हाम्रो हर्पस चाम्पाङजी आएको छ, अनि तपाईँको नाम हुन्छ, तपाईँको पार्टीको नाम हुन्छ सर।
अनि यो बस्तीको लागि भन्
हामीले कसले बनायो हाम्रो यस्तो हर्क साम्पाङजीले बनाएको भनेर हामी कहीँ पनि हामी चर्चा गर्न सक्छौँ क्या।
हर्क साम्पाङले बनायो भने
अनि यहाँको माननीय गणेश ठकुन्नालाई चाहिँ के भन्नुहुन्न?
त्यसलाई भनेको छ। अस्ति मैले spot to face to face मैले कुरा गरेको छ, तपाईँहरू त्यस्तो नआत्तिनु होला। मैले काठमाडौँ गएर अहिले गएर म भोलि पर्सि गएर तुरुन्तै यसको बैठकमा हाम्रो एमबिसी इन्डियातिर त्यो कन्ट्याक्ट हुन्छ, त्यसमा हामी बैठकमा कुरा राख्छौँ। अनि हामी हर्प साम्पाङज्यूलाई पनि भन्छु भन्दै थियो ठकुनाजी, गणेश ठकुनाजीले त्यस्तो भनेको थियो अस्ति मिटिङमा।
उहाँले कतिको गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँहरूलाई?
उहाँले गर्छु त भन्छ, त्यहाँ इन्डियाले त अहिलेसम्म उहाँले अस्ति भनेको थियो, इन्डियाले त्यो गरिदिएन, तुइन उन्मुक्त गरिदिएन। यहाँ नेता दार्चुलाका नेताहरू यस्ता छन् कि नम्बर 1 फटाहरू छन्। किनकि यो पुल यहाँको दमौला पुल हुने पुल कहाँ हालिदियो, त्यो 1.5 किलोमिटरमै पुल हालिदिएछन् तल, त्यो यहाँको पुललाई उता थापिदिएछन्।
ए
यहाँलाई हामीलाई जनतालाई त्यो पारिदियो कि यिनीले दोधारमा पारिदियो, तुइन मुक्त छैन भनिदिएर त्यस्तो प्रचार गरिदियो। हाम्रो यहाँ वडाको अध्यक्ष पनि कमी छ क्या। सबभन्दा प्रथम राप्ला हाम्रो ब्यास 2मा वडा अध्यक्षको कमी हो यो, अरूको कमी होइन।
यहाँ बनाउनु पर्ने।
वडा अध्यक्ष चाहिँ एकदम जोसिला भएपछि यहाँ पुल हुने थियो सर।
हस्,
अनि हरपुर सम्पाज्यूलाई भनिदिनु होला यो पुलको लागि हजुरहरूको नाम इतिहास रहने हो सर।
उहाँले त गर्छु भन्नुभएको छ र गरी पनि रहनु भएको छ।
उहाँले त गर्छु म,
हिजो संसदमा पनि कुरो उठाउनु भयो,
उनले भनेको थियो अस्ति।
गृहमन्त्री अनि सहरी विकास मन्त्री त्यहाँ जानु पर्यो दुम्लिङसम्म भन्नुभएको छ।
म त धेरै अस्ति मैले भनेको उहाँले गर्न सक्छ, उहाँ भारतसँग अलि सम्बन्ध राम्रो छ, हरपाल सम्पानज्यूले गर्न सक्छ सपोर्ट, अरूलाई पनि सपोर्ट, हरपाल सम्पानज्यूको सपोर्ट, मान्यज्यूको सपोर्ट भएपछि हुनसक्छ।
हस् हस्, धन्यवाद।
के नाम हजुर?
मेरो जयलाल रावत।
हुन्छ, हस्। यो रोड रहेको छ। यो रोड खन्दाखेरि उहाँ अलिकति चोट परेको रहेछ।
कुमिन सिंह, कुन्दन सिंह भण्डारी उहाँ अहिले यसरी उहाँलाई हिँड्न गाह्रो छ। उहाँ यो बाटो तिनकर सडक खन्दाखेरिको हो तपाईँलाई घाइते के भएको तपाईँको?
खन्नु हो, तिनवटा खण्डमा हो। यो काम गर्दाखेरि ढुङ्गाले लागेको छ।
मतलब के ढुङ्गाले लाग्यो कि खुट्टा कता?
यता रड हालिसकेको छ यहाँदेखि यहाँसम्म छ।
ए भाँचेको?
भाँचेको रड छ अहिले। अब रोड निकाल्नलाई पैसा पनि छैन, के गर्ने अब? गरिब मान्छे भयो त के गर्ने, काम गरेर खाने मान्छे भयो के गर्ने?
कति वर्ष अगाडिको कुरा यो?
दुई महिना 2 साल भइसक्यो
2 वर्ष भइसक्यो। रड हालेको छ, अब रड निकाल्नु पर्ने छ, पैसा छैन।
निकाल्नु पर्ने छ।
खर्च कति लाग्छ भनेको छ?
पैसा त 1.5-2 लाखसम्म पर्छ, अब 5 लाखसम्म तिर्नु त परिसक्यो, के गर्ने अब, ऋण पर्यो।
5 लाखसम्म ऋण पर्यो। ओहो, अब घरको मेन गरी खाने तपाईँ गर्नुपर्ने।
तपाईँ म नै अब के गर्ने त, त्यो मेरो परिवार उहाँ नै हुनुहुन्छ, त्यो मेरो
ए उहाँ, ए अघि उहाँले भन्दै हुनुहुन्थ्यो, आउनु न तपाईँ यता।
घर पनि धेरै जोखिममा भएको छ, धेरै दसिया छ अहिले देख्छ सर, तर के छैन सर, घर बस्ने अवस्था पनि छैन, अब के गर्ने सर।
हजुर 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 हजुर। तपाईँको परिवारको उहाँ हुनुहुन्छ अघि?
यो मेरो अनि यहाँ बाउजू हुनुहुन्छ,
उहाँ भाउजू। ए परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हामीहरू हामी 6-7 जना छौँ। यो कति हामी
हामी यो दुईटा परिवारमा सर, अनि यस्तै भइरहेको छ।
हजुर। ए
अनि बाढी पहिरोले तिनवटा परिवार छ,
दुईटा होइन, यहाँ तिनवटा परिवार छ।
हजुर
तिनवटा परिवार छ। त्यो यहाँ पनि पहिरो नै छ, यहाँ पनि पहिरो नै छ। यो
हजुर
पहिरो बिचमा
बर्खातिर त हामीले कहाँ
हजुर।
कहाँ जाउँ कहाँ जाउँ त्यस्तो
जानुपर्ने छ, कहाँ भन्ने।
ओ
पोहोरको साल यो कति सालमा यो असारको महिनातिर यहाँ पहिरो आयो सर। फेरि राति कहाँ जाने थियो त्यति बेला हामी, यो
उहाँ कसरी भाग्ने उहाँ?
कसरी भाग्ने हो त?
उहाँ कसरी भाग्ने हामीले
हामी त जाउँला, ऊ कसरी लग्ने?
हो
रातिभरि कुरेर बस्यौँ। तर यसलाई कहाँ लग्नु, गाई गोरुलाई कहाँ लग्नु भनेर उताको मान्छे त उता भागिहाले, यताको मान्छे यता भागिहाले।
हो।
हामीलाई सबभन्दा पीडा हामीलाई छ सर।
ऊ त्यहाँबाट खोला, यहाँबाट पनि खोला।
हजुरले देखिरहेको छैन, देखिया छ, अब नदेख्यो दुईटा खोलाको बिचमा छ।
होइन, आज हेर्दै आयौँ, दुईटा खोलाको बिचमा हुनुहुँदो रहेछ।
अब हामीले यो वैशाखको महिनातिर कहाँ जानु हो, के गर्नु हो, त्यही नै हाम्रो अनुरोध छ कि जे गरिदिनुहुन्छ हजुरहरूले गरिदिनु होला, त्यही हामीलाई अनुरोध छ। अनि त्यो यो तलतिर यो घरमा हेर हाम्रो यस्तै यस्तै गरेर मेरो देवर पनि, मेरो आफ्नै बहिनी आफ्नै देवर पनि यो बाटोमा यस्तै पहिरो पखानेर रोजगार नभएर अनि बाटोमा त्यो क्या भन होटल गर्न गया हुन् सर।
तलतिर भनिदिनु, सरकारलाई भनिदिनु, यस्तो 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 छ भनेर। होटल खोल्या हो,
त्यति बेला नै बहिनी पनि नदी यही नदीमा बग्या हो, भाइ पनि देवर पनि नदीमै बग्यो।
ओहो
टुहुरा बालबच्चा छन्, यति टुहुरा छन्।
हो।
तल मैले आफूले
बजारमा छन्।
ए मतलब महाकालीमा बित्नुभयो के तुइनले कि अथवा श्रीमान श्रीमती नै?
पढाइरहेको छु दार्जिलिङ। अनि पालि महाकाली, यही महाकालीमा खसियान् तुइनमा यस्तै ठुँडा सिरमा अनि यस्तै ठुँडा हालेको थियो। अनि रासनको लागि गयो, बच्चा त पाल्नै पर्यो सर।
हजुर।
अनि यस्तो त्यो एउटा
ट्युनमै हो सर।
इन्डियै जानु पर्यो खानाको लागि, रासनको लागि।
ठुँडाले कसैलाई सोधे पनि हान्छ, हामी झुटा बोल्नु अहिले पनि सिकेको छैन, अहिले पनि गरेको यस्तै खसेर बिच नदीमा त्यो बहिनीलाई खसालिदियो, खस्यो।
हजुर हजुर।
त्यति बेला नै हाम्रो कति पीडा भयो सर, बहिनीको पीडा। अहिले बच्चाहरू यति टुहुरा छन् सर, हामीले के गरेर खानु हो?
त्यो भाउजूहरूले पालेका छन् टुराहरूलाई, के गर्ने?
अहिले म नभए मेरो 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 ठाउँमा अर्को भइदियो भने मेरो बच्चाको के हाल हुने थियो?
ऊ त आफ्नै बहिनी भनेर सम्हालेको छ, पालेको छ।
अहिले त मैले जसरी मेरो बहिनी भएर आफ्नै देवर भएर चाहिँ पालेका छौँ तालेका छौँ सर। त्यो पनि त्यो घर हेरिदिनु अहिले जानु होला कस्तो तिन तलेको 10 कोठाको घर थियो, त्यही घर भत्किएर अहिले के मैले आफूले पालिकाले पनि दिएन, अनि सरकार केही वडाले पनि अहिलेसम्म हेरिदिएको छैन। चारमा पढ्दाखेरि ठुलो छोरा टुहुरो भइया हो, आमा आमा 2 वर्ष अगाडि मर्यो, बाबु 2 वर्ष पछाडि। अनि त्यस्ता टुहुरा बच्चालाई अहिलेसम्म कसैले हेरिदिया पनि
भनेपछि सुरुमा आमा बित्यो तुइनबाट खसेर, 2 वर्ष पछाडि फेरि बुवा पनि खस्यो।
बित्यो खसेर। अनि कुछा बुवा खस्यो, बुवा पनि खस्यो, 3 छन्।
उहाँहरूको 2जना छन् छोराछोरी? 3जना।
अनि एउटा छोरी त बहिनीले दिदीले मात्रै कति पाल्ने हो कति ताल्ने हो, तपाईँलाई पनि कति दुःख दिउँ भनेर बहिनीले इन्डियामा लगिसक्यो। इन्डिया थियो, मेरो माइती पनि इन्डिया हो।
छोरीलाई दुई छोरा यिनीले पाल्छ।
ए हजुरको हजुर।
मेरो बुवा चाहिँ मलाई भेट्न आउँछु भनेर खसिया हो तुइनबाट, यही तुइनमा
ए टिन भयो, टिन मै।
तपाईँकै बुवा पनि?
खसिया हो। मेरो बुवा पनि, मेरो 3टा जनाको
त्यो माइती घर त्यो
माइतीको
माइती
इन्डिया,
बुवा पनि?
घरको बुवा मेरो यो महाकालीमा
त्यो
ओ my God.
खस्यो,
इन्डियातिर हो सर यिनीहरू माइती घर।
हजुर।
चेलीलाई भेट्दा आउनु भन्दाखेरि
यो यहीँ हो यो मेरो बुवा, मेरो त्यो खसिया, बुवा पनि खसिया
छोरी भेट्न आउँदाखेरि बुवा पनि।
खसियो, कस्तो अवस्था छ हाम्रो।
सर। यस्तो अवस्थामा मैले अहिलेसम्म कुनै सरकारले हेर्नु भएन सर।
सर तलतिर घरतिर जाउँ, त्यहाँतिर जाउँ,
अहिले यसो जाउँ सर, के गर्नु अब?
हुन्छ, जाउँ जाउँ, हस्
त्यहाँतिर जाउँ है।
मेरो घरको, हाम्रो घरको पनि हेरिदिनु सर, यहाँको कस्तो भइरहेछ यहाँको अवस्था।
हुन्छ हुन्छ।
यो खोला आउँछ यसरी
हामीलाई त धेरै दुःख छ सर। अस्ति हाम्रो त्यो एकचोटि त्यो खोला पनि हेरिदिनु सर, कस्तो
साइडको।
यो त माथि।
पीडा गरेर बसेको छु सर, त्यो हामीलाई थाहा छ।
ओहो, घरै पुरै चर्किसकेको रहेछ ल।
यहाँ यो
यस्तो छ, भत्किसकेको रहेछ यो घर। आहा, के को सिङ हो यो?
यहाँ आउनु यस्तै चर्किसकेको छ। यो घरमा बस्नु हो कि नबस्नु हो सर? अब यो अन्त्य जमिनै छैन सर। हामीले जे गर्नुहुन्छ गरिदिनु। मेरो त बच्चाको पनि भिडियो भयो, आफ्नो पनि भिडियो भयो। बच्चाले अनि पढ्छु भनिरहेको छ, हामीले पढाउन सकेका छैन।
ओहो।
जागिर भयो जागिर, बच्चाले भने म ब्रिटिस आर्मीको तयारी गर्छु भनिरहेको थियो। त्यो ठुलो जो टुरो परेको छ नि त्यो बच्चाले, त्योभन्दा छोरा म बनाउन सकिँदैन, कहाँबाट गरौँ, 30-40 हजार रुपियाँ लाख रुपियाँ कहाँबाट ल्याउँ। सरकारलाई पनि भने मैले कतिचोटि, यो हेर्नु सर कस्तो भयो, सरकारलाई पनि भने मैले, पालिकालाई भने कतिचोटि, वडामा भने, हामी के मान्छे होइन, नेपालीको नागरिक होइन सर। त्यही छ
कति कति वर्षको हुनुहुन्छ उहाँ जो बित्नुभयो नि दुवैजना श्रीमान श्रीमती?
हजुर। एक छ यसपालि इन्टरको परीक्षा दिँदैछ सर।
हजुर।
त्यसै पढाएँ, दुःख ऋण गाडेर पनि पाएँ, किडा गएँ सर, त्यसै पढाएँ।
अरू?
अनि एउटा छोरा अहिले 9मा पढ्दैछ, 9मा पढ्दैछ, 10मा जाँदैछ।
अर्को?
अब अर्को बहिनीले लगिसकेको छ, 8मा छ।
ए बहिनी पारी लगाएको छ।
हजुर, दिदीले कति दुःख पाउने हो, कति उ गर्ने हो, म पनि हाम्रो पनि छोरी हो, हाम्रो पनि ऊ हो भनेर बहिनीले लगिसकेको छ।
हजुर। ए
घरै छैन सर, भित्र यस्तो पस्नको लागि घर छैन सर हाम्रो।
हजुर,
अब यहाँ भन्दा पनि हाम्रो दुःख हजुरले एकचोटि गयो कि 5चोटि गयो, पोहोरको साल यो बाहिरै बसिआउँछ सर,
हुन्छ, यता जाउँ। हजुर।
हाम्रो बस्तीमा यति के भन्छन् समस्या परेर त हामी हर्क सम्पत्तिलाई भेट्न गएको थियौँ सर।
यो यसलाई कहाँ लग्नु हो भनेर हामीले यो गया, त्यो सम्पङ्गी आएनन्।
त्यही यति दुःख भएर गएको थिएँ हामीले। तपाईँ आफैले हेर्नु न हाम्रो समस्या कस्तो छ, हेर्नुभयो नि सर। अब पहिरो एकतिर, धस्ने एकतिर, हामी जाने कहाँ
तपाईँ बस्ने कहाँ हो?
यहाँ हो, यहीँ हो सर, यहाँ
हो, त्यही भएर
ए उहाँको पनि यहीँ हो।
यहीँ हो। फेरि त पोहोरको साल सर यहाँ पनि पहिरो आउने, यहाँ पनि पहिरो, राति मान्छे उता भाग्यो, यसलाई कसरी कहाँ लग्नु हामीले?
दुईटा खुट्टाले के भन्छन्, खुट्टाले हिँड्न सक्दैन, यो नभएपछि हिँड्नै सक्दैन, पहिरोले कसले बोक्छ
दुईवटा खुट्टाले न यसोले न सक्दैन, न बोकेर लग्ने न घुङ्डेर लग्ने।
अब कमाउने मान्छे तपाईँ नै हो?
तपाईँ नै यहाँ नै हो, अरू कोही
तपाईँ मै हो।
कमाउने मान्छे यिनीहरू छ, यिनीहरू यस्तो अवस्था
छैन। अरू त बालबच्चा साना साना छन्,
त्यो बुढीले के कमाउँछ, के नै
छ।
कमाउँछ।
सक्छ बुढी उहाँ हो
छोराछोरी कसरी पाल्ने हो, कसरी
हजुर।
हेरिरहेको कुरा।
पढाउने हो। बुढी त्यो त्यस्तो छ, न भारी बोक्
यो रड निकाल भनेर
आर्मीको
सक्ने, न भारी
हस्पिटलबाट
काम गर्ने
गर्न सक्ने,
फोनको फोन आउँदैछ सर।
बेलामा खुट्टामा त्यो डोजरले माटो खन्दाखेरि लाग्यो,
अनि हस्पिटलबाट त घरमा खर्चै छैन भने कसरी जाने हो अब?
हो, अब यो रड त निकाल्नु पर्ने छ तपाईँले।
निकाल्न आज भोलि नै निकाल
पैसै छैन भन्छ, कसरी जाने?
पैसा छैन, कसरी जाने अब?
भन्दैछ सर।
टाइम भइसक्यो सर, के गर्ने अब?
टेम्पो दार्चुलाबाट फोनको फोन आउँदैछ तल धनगढीबाट।
पैसै होइन,
हजुर।
अनि म नै गएँ सर, 5 लाख रुपियाँ नगद केस गया यसको उपचारमा।
उपचारमा
अहिले
गरिबको मान्छे कहाँबाट
त्यो
एउटा देवरको नाता
ल्याउने?
पनि ऋण छ, तिरेको छैन त्यो पैसा।
भएर मात्रै गएँ, अरू कसैले हेरेन, न वडाले हेऱ्यो न पालिकाले हेऱ्यो। हाम्रो यत्रो पीडा हुँदा पनि न एकचोटि त्यो आर्मीको गर्दाले यत्रो भयो। आर्मीले 1 लाख मेरो रुपियाँ मात्रै कति दुई इन्सुरेन्स भनेर दिए हो
इन्सुरेन्स भनेर दियो,
इन्सुरेन्स। हजुर।
हजुर।
इन्सुरेन्स भनेर
5 लाख रुपियाँ खर्च भयो यसको,
अनि त्यो ऋण पनि तिर्नु भएको छैन
तिर्नु भएको छैन सर।
कसरी तिर्ने?
ब्याज
आज त त्यस्तो छ,
कसरी तिर्ने हो?
काम गरेर खाने मान्छे भयो सर, के गर्ने अब?
काम खाने मान्छे यस्तो भयो,
के गर्ने हो?
काम गर्ने मान्छे यसो भएपछि कसरी तिर्ने?
अब के गरेर खाने हो? अब
अहिले।
अब बालबच्चाको लागि गर्ने हो कि त्यो ऋण तिर्ने हो कि के गर्ने,
बालबच्चा हेर्ने कि यो हेर्ने कि कसलाई गर्ने हो?
हो,
के गरेर तिरौँ कि
छोराछोरी
कतिजना छन्
अब त्यो
पढाउनु पर्यो।
बालबच्चा?
बालबच्चा चार, दुईवटा छोरा दुईवटा छोरी हुन्।
4।
दुईवटा छोरी छ। पढाउनु त पढाउँदै हुनुहुन्छ?
पढाउँदैछ। एउटा छोरी माथि छ, त्यो माथि काङ्गार पढ्दैछ, आज गएको छ माथि।
हजुर। ए
अनि एउटा भाइ थियो, अनि एउटा हाम्रो एकै परिवारमा भाइ थियो, त्यो पनि लडेर खस्यो। उसका 3टा बच्चा छन् सर, यत्रै टुक्रा छन्,
मेरो भाइ पनि बितिसक्यो त्यो।
हाम्रो गोठामा धेरै टुहुरा छ।
त्यो यत्रै टुक्रा बच्चा छन्, कहाँ गयो? यत्रै छन् भने खाना न आफ्नो कपडा धोइन सक्दैनन्, खान सक्दैन।
हजुर।
उसको भाइको आशामा बसेर पनि छैन, भाइ पनि बितिसक्यो।
त्यो बिचारी 24 सालको आइमाई राँडी नै छ, हाम्रै भित्र
भएका छोराछोरी पनि पढाउनु पर्यो, लेखाउनु पर्यो, पाल्नु पर्यो।
विधवा भनौँ न, एकल महिला हो।
विधवा छ अनि एकल महिला छ, त्यसको एक्लै छ, त्यसको 3वटा छोरा छन्।
के भएर बित्नुभयो उहाँ चाहिँ?
त्यो लडेर खसेर खसेर सर, तुइनमा होइन, त्यसैको भिरबाटै खसेर।
खसेर, तुइनमा त होइन, भिरबाटै
भिरबाटै खसेर बाख्रा चराउने
बाख्रा थियो सर, अलि बाख्रा थियो, बाख्रा अनि 2-4वटा बाख्रा थियो, घरमा आउने बेला खस्यो बिचरा।
बाख्रा चराउनु
3 बच्चा छन् यत्र, बुढी 25 सालको बुढी छ, 25-26 सालको बुढी छ।
बुढी छ, 25-26 वर्षको बुढी छ, विधवा छ।
त्यो बुढीले के गरेर खाने हो सर? हाम्रो यहाँतर्फ त हाम्रो यहाँ दुईटा परिवारको त धेरै बिजोग छ सर।
गोठान भट्ट मल्ला दुनी भनेको सर कसैले हेर्ने ठाउँ होइन।
छैन
धेरै नहेरे नेपाल कङ्ग्रेस आए पनि हेरेन, एमाले हेरेन, कसैले हेरेन।
जोखिम, धेरै जोखिम भएको ठाउँ हो।
अनि
अपाङ्ग यही छन्, विधवा यही छन्, बच्चा पाल्ने यही छ, तर कसैले हेरेको छैन सर।
जोखिम ठाउँ यही छ।
जोखिम ठाउँ यही छ, आफै धसेर पनि जान्छ, पहिरोले पनि लग्छ सर, कोही पनि आउँदैन यहाँ।
आउँदैनन् सर यहाँ कोही नेताहरू आए हाम्रो यहाँ आउँदैनन्,
त्यही भएर हामीले रिक्वेस्ट राखेको, तपाईँको हर्क सम्पाङ्गीलाई हामीले रिक्वेस्ट राखेको त्यही हो। त्यही भएर हामी दुइटै गएको बोलाउन त्यहाँ सर, चौरामा लुइ गएर हामीले रिक्वेस्ट
मुखै देखाउँदैनन्। हामी दुईटा जना गए सम्पाङजीलाई जसरी भए पनि आइदिनु होला, हाम्रो पीडा पनि हेरिदिनु होला भने उहाँले हामीले भनेर पनि हाम्रो अपमान गरे जस्तो भयो सर।
होला हुन्छ भने
हजुरहरू आउनुभयो, यो कुरा जसरी भए पनि पुगाइदिनु, हाम्रो यत्रो पीडा, हाम्रो पीडा यत्रो पनि यहाँको हेल्प जसरी भए पनि गरिदिनु।
पुगाइदिनु
मेरो छोराछोरीको, मेरो छोराले त्यो ब्रिटिस आर्मीको तयारी गर्छु भनेर कत्रो दुःख दिएको छ, आमा बुवा छैन, बुवा छैन, मैले कसरी गरौँ ल भन सर।
आमा बुवा छैन, यिनमा ठुलो मम्मीले कसरी पाल्छ,
कसको भारी बोकौँ भने पनि भारी पाइने छैन, सकिने पनि छैन।
सक्दैन पनि,
काम गरे पनि काम पाइँदैन भन्नु।
काम गरे पनि कहाँ जानुपर्ने हो? इन्डिया जान्छु भनेर त मेरो बहिनीको त्यत्रो ज्यान बाटोमा दोकान गरेर त्यत्रो बहिनीको ज्यान गया हो, देवरको ज्यान खसिया हो, यही महाकालीमा खसिया सर, यही दुइटैजना महाकालीमा खसिया हो।
ज्यान गयो दुइटैजना महाकालीमै खस्यो। तर टुन चाहिँ होइन, त्यो डाँडा राख्ने बेला ठुना हान्ने बेला ठुनाले उठाएर महाकाली
तुन चाहिँ होइन, त्यो यस्तो ठुना थियो सर यो महाकालीमा, खुट्टाले उठाएर बिच नदीमा फालिदियो मेरो बहिनी दुइटा।
दुइटै डाँडामा जाने बेला, इन्डिया जाने
अहिले मेरो बच्चाले कत्रो ऊ भइरहेको छ सर,
ख्याल के भन्नाले
यस्तो डाँडा हुन्छ नि, यस्तो राख्छ नि, पहिला ठुना राखेको थियो नि, माथि बनाउँदैछ नि
ठुना हुन्छ सर, यो महाकाली तल बग्ने भयो
लाक्राको पुल।
काटे पुल, त्यस्तो बनाउने बेला आफै ढुङ्गा खसेर उठाएर महाकालीमा खस्यो।
सामान ल्याउने बेला।
सामान ल्याउन जाने
सामान्य
हजुर, अब रासन त चाहिए
बेला माथि काटे
ए त्यो काठको पुल जस्तोमा
बच्चा। हजुर, खालि डन्डा
खालि डाँडा डाँडा भनौँ,
टुना हालेको
थियो यसरी गर्ने
ठुना हाल्यो
अघि जुन माथि राख्ने,
हो त्यो
हो, त्यस्तैमा हाल्दाखेरि आइमाईको जातमा नसक्यो, उठाएर महाकालीमा।
महाकालीमा बच्चा त चाहियो।
उनको तिनवटा बच्चा ठुलो,
कस्तो उठाएर भन्नाले
त्यहाँ उसको खुट्टा राख्या होला, त्यो उछिटिन्छ नि,
यस्तो भयो सर, यो यस्तो भयो त, यस्तो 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 ठुना
ए
खुट्टा राख्या होला, ठुना
भयो, फेरि यहाँ त खुट्टा राख्यो, यहाँबाट निकालिदिएर बिच नदीमा खसालिदियो, यस्तो गरिदियो।
निकालेर मान्छेले महाकाली
अब सर
कसले निकालिदिएको त त्यो?
आफूले बनाउने बेला, एउटै आइमाईले
ए बनाउँदाखेरि,
हजुर, रासन चाहिएको थियो, बच्चालाई पाल्न चाहिएको थियो।
बनाउने बेला मान्छेले नै खसेर रासन चाहिएको थियो
ए रासन लिन जाँदा उहाँले
हजुर
जाने बेला
त्यो पुल बनाउन खोज्दाखेरि आफै
हजुर
खोज्दाखेरि आफैले गएको,
अस्थायी खालको त्यो
अस्ति हजुर
अस्थायी थियो, टुना मात्र राखेर
टुना राखेर। ए
त्यस्तो भयो सर।
चोरी छुपी हो।
के गर्ने, त्यति बेला रासन पनि थिएन, यति बेला ऊ पनि थिएन, कहाँबाट खाने हुन् तिनी बच्चाहरू? बच्चालाई त पाल्नु पर्यो। अहिले त यत्र यत्र ठुल्ठुला बच्चा छन्, इन्डिया जानुपर्ने।
हामीले त इन्डिया जानुपर्छ खानाको लागि, लाउनुको लागि, के नुन तेलको लागि पनि हामीले त इन्डिया जानुपर्छ।
मेरो बुवाले रासन बोकेर ल्याइदिने हो सर, मेरो पीडा देखेर मेरो बुवाले रासन ल्याइदिने बेला मेरो बुवा नै यही महाकालीमा तुइनमा तर्ने बेला खसिया।
उनको बुवा पनि यतै भेट्न आउने बेला
मलाई कम हो, मेरो 3टा ज्यान गएको छ सर यही महाकालीमा।
हाम्रो यस्तो अवस्था छ।
मेरो घरको 3टा कि मिलो कसरी?
रड छ, त्यो रड निकाल्नको लागि पनि उहाँलाई एकदमै सहयोग खाँचो छ। उहाँको देवर, बहिनी देवर भनौँ होइन, उहाँहरू पनि बित्नु भएको छ।
हजुर त्यो
छोरा दुईजना छन्, छोरी पारी बहिनीले लगेको रहेछ।
बहिनीले लगिसकेछ।
उहाँको माइतीको बुवा छोरीलाई भेट्न आउँदाखेरि तुइनबाटै खसेर ज्यान गुमाउनु भएको रहेछ, एउटै परिवारको होइन।
हजुर एउटै परिवार।
यस्तो दुःख छ। तपाईँहरूले सहयोग, विशेष गरी उहाँको पनि यो खुट्टाको यो रड निकाल्नको
हजुर
हाल्दाखेरि त्यहाँ खाने।
लागि 5 लाख त ऋणै छ,
के गर्ने सर, पैसा
ऋणै छ सर,
ऋणै छ होइन।
ऋणी छ अझ पनि
ऋणै छ।
यो उहाँले ढाँट्नु भयो होइन, यहाँ गाउँलेहरू सबैले
यो पुल
नै यो गाउँलेहरू छन्,
भनिराख्नु भएको छ है त।
ढाँट्नु भएको छैन सर,
त्यही त हो,
त्यसको बिल देखाउँला
उहाँहरूले पैसा दिन्छु भने
हो,
सर, त्यसको बिल देखाउँला हामी,
दिएन आइमाईले, इन्सुरेन्स भनेर 1 लाख मात्र दिया रहेछ, अरू चाहिँ दिएको छैन।
त्यही त, इन्सुरेन्स 1 लाख मात्र दिएको छ, त्यसले गर्दाखेरि हो,
त्यसको बिल सहितको देखाउँला हामी
बिल पनि छ हामीसँग, बिल छ।
हजुर बिल पनि छ।
बिल।
सहयोगको एकदमै खाँचो छ होइन। अब सहयोग गर्नुपर्छ।
ठाउँ पनि जोखिम छ।
हजुर
सरकारले त झन् यो ठाउँमा झोलुङ्गे पुल बनाउनु पर्ने छँदै नै छ। गाउँ दुईतिरको खोलाले पनि एकदमै जोखिममा रहेछ, पहिरो निरन्तर झरिरहने, खेतबारी सबै बगाइसक्यो होइन,
हजुर बगाइसक्यो।
केही छैन,
गरिखाने खेत छैन,
भइसक्यो, केही छैन सर, केही छैन।
गोठान बस्ती
रोजगारी पनि छैन।
घर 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 मन्तर छ, घर पनि बगाउने छ।
बर्खाको बेलामा उहाँहरू रातभरि सुत्नुहुन्न, कतिखेर भाग्नुपर्छ भनेर।
हामी हजुरले देख्नु भएको छ घरको स्थिति कस्तो,
अब एकदमै देख्यौँ हामीले होइन। अब केटाकेटी अथवा युवाहरू त भाग्न सक्ला,
कहाँ लाग्ने यस्तो मान्छेले राख्ने
भाग्न सक्दैन।
बुढापाका र उहाँ जस्तो होइन, के कहाँ लाने, कसरी भाग्ने, यो एकदमै समस्या
गाई गोरु र यहाँ कस्तो, कहाँ लग्ने हामी, कहाँ लग्ने?
मोरङ गरेर जेलसम्म बस्न
छ। सरकारले उहाँहरूको माग हामीले अन्त्य कतै स्थानान्तरण गरिदियोस्, जग्गा
हो
हुन्छ हो, त्यही
दियोस्
सर, त्यही हो हाम्रो माग,
नै छ सर। हामीलाई
होइन भन्ने छ।
त्यही हो।
योजना चाहिएन सर,
तपाईँहरूले करोडौँ
हजुर।
हामीलाई योजना चाहिए नै, हामीलाई करोडौँको योजना दिए पनि हामीले कहाँ हाल्ने सर?
अरबौँ योजना लाएर पनि योजना पनि हुँदैन, पहिरो थाम्न त कसैले सक्दैन सर, आएको पहिरो
माथिबाट पहिरो आउँदैछ तर कसरी थाम्ने हो? त्योभन्दा त हामीलाई काहीँ हामीलाई सानो तिनो भए पनि हामीलाई बस्ती मात्रै गरिदिनु, हामीलाई अरू केही चाहिएन।
भट्ट गोठान मल्ला लागि एउटा चाहियो,
चाहिएन।
यो पुल त बन्दैछ सर, हामीलाई धेरै खुसी लाग्यो, पुल बन्दैछ, ठिक छ,
बस्ती चाहियो।
बच्चाहरू स्कुल जान
हामीलाई बच्चाको लागि छ, समस्या छ।
ल पुल यो दुई, यो यहाँ पनि नदी छ, यहाँ पनि नदी छ, बाइचान्स दुई खोला आयो भने यहाँ जाने कि यहाँ जाने? हामीले घरै छैन भने त्यो पुलले हामीले के गर्ने? त्यो समस्या हामीलाई धेरै छ सर। त्यो मात्रै हामीलाई यो माथिदेखि यहाँसम्म जसरी पनि उ गरिदिनु होला।